सिधै माथि जाने, अरू उपाय मेरो छैन भनेर खम्बामा गएर पहिला ढोकेँ, ईश्वर तिमीहरू म सँगै बस्ने ल भनेर माथि बिस्तारै चढ्दै चढ्दै गएँ। भित्र म बसुन्जेल मेरो नाम प्रेम थियो, चोरेर ल्याएँ, त्यही पनि अर्का सामान चोरेर ल्याइयो, छोरा पाएँ 3 भाइ। अब म त गाँजा खाने मान्छे, म धतुरो खाने मान्छे हो। कोही माइलीलाई भन्न थाले, कोहीले ओइ काले तल सर भन्न थाले, कोही के भन्दा माथि उठ्न सजिलो हुने चाहिँ तल गाह्रो हुने नि, काँडाले घोच्ने के के भने माथि त केहीले नगर्ने, सुल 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 कस्तोमासित लट्ठताना होइन। मर्नलाई यहाँ भाग्यमा छैन त, बल गरेर मर्न पाइँदैन, दिन आएपछि जान्न भन्न पाइँदैन, जानै पर्छ। गर्नुहोस्, मलाई मसँग बोलेर चिन्ने कोसिस नगर्नु, यही धरतीको बोझ भयो कि मलाई, म धरतीको बोझ भएर जन्मिछु। गाउँमा गएर ठिक्क खाना पुग्ने मात्रै कमाउने, बढी नकमाउने, अरू पैसा फालिदिने कि पोलिदिने। अनि मैले देश विदेशले नै चिनुन् होइन भन्ने मेरो एउटा आधार थियो, पूर्व पश्चिम उत्तर दक्षिण।
ओह्रालीमा जो छ रे पानी मेरै माया छ रे
र म बसुन्जेल मेरो नाम प्रेम थियो। म यस्तै घर बनाउने कामहरू गर्थेँ। अनि त्यसपछि अब अरूको छोरीहरू बिहा गर्यो, बिहा गऱ्यो भने चोरेर लिएर होइन, चोरेर ल्याए, त्यही पनि अर्का सामान चोरेर ल्याइयो, छोरा पाएँ 3 भाइ। अनि अहिले त्यही पीडा पीडा मात्रै भयो। बुढी नआउने छोरा मात्रै आउने, बढी खान खोज्ने, एउटाले कमासम्म धेरै पनि खाएर त म पुऱ्याउन सक्दिनँ। अनि अलि रिस उठे जस्तो हुने त्यस्तै महसुस थियो। अनि त मलाई त्यस्तै महसुस लाग्यो कि अब पहिला पनि गाउँलेलाई धेरै तर्साएँ मैले, जम्मैजना न्यु खोज्न आउने हाने मर्छ, उसले बुझ्दैन, मसँग झगडा नगर भन्छु, कति गाली गर्छु तर मान्दैन। अनि आउने, अब म त गाँजा खाने मान्छे, म धतुरो खाने मान्छे हो होइन। अनि उनीहरू अब अलिकति थोरै नसा भेट्ने बित्तिकै त उनीहरूलाई यति खाने खाउँ जस्तो घोप्टे त धेरै खान्छ नि। अनि म थोरै थोरै मात्र ठिक्क आफ्नो ज्यानमा औषधि हुने मात्रै खाने हो, आफ्नो धुनमा हिँड्ने हो, खाएर काम गर्छु म, अरूले खाएर काम गर्दैन। त्यस्तो कुराहरू मन नपर्ने, त्यस्तै त्यस्तै भुल हुँदा हुँदा अनि लास्टमा गएर म एक लाइन तानेर बत्ती बाल्थेँ। अनि यो सरकारको धन हो छैन, अब बाउ अर्कै तालमा छन्। अनि मेटर पनि काटिदिएँ मैले। त्यसपछि मेटर काटेपछि मलाई करेन्ट लागेन, करेन्ट नलागिसकेपछि ओहो भएन, यो सरकारको धन हो, अब जहाँ जहाँ जे जे गरे नि जसो जसो गरे नि मलाई मतलब छैन, अब सिधै माथि जाने, अरू उपाय मेरो छैन भनेर खम्बामा गएर पहिला ढोकेँ, ईश्वर तिमीहरू म सँगै बस्ने ल भनेर माथि बिस्तारै चढ्दै चढ्दै गएँ। अनि त्यसपछि भत्त माथि गएपछि त अनि कोही माइलीलाई भन्न थाले, कोहीले ओइ काले तल सर भन्न थाले, कोही के भन्दा, अनि गर्दा गर्दै मलाई चाहिँ रिस उठ्दै उठ्दै गएपछि अनि ल आइज नि त, ए तिमीहरू जम्मै बुझ्दैनौ, म त्यहाँसम्म पुग्न पाएँ, यिनीहरूले मलाई भेट्न सक्दैन। अनि खम्बा गएर तारा गएको, जे सप्लाई भयो, मनको चाहना सप्लाई भयो। माथि उठ्न सजिलो हुने चाहिँ तल गाह्रो हुने नि, काँडाले घोच्ने के के भने माथि त केहीले नगर्ने, सुल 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 कस्तोमासित लट्ठताना होइन, हिँड्न मन लाग्ने भयो। अब जिन्दगी यस्तो पाएँ, हजुरहरूको इच्छा हो होइन, संसार सबैको हो, मेरो मात्रै जीवन भन्ने चाहदिनँ, एउटा किराको पनि जीवन हो, तर पालो सबैको आउनु पर्यो, मेरो चाहना त्यति हो सर। त्यो दिमागमा त यस्तो माथि धेरै माथि जाने विचार भयो, माथि यमलोक लागेन, मर्नलाई यहाँ भाग्यमा छैन त, बल गरेर मर्न पाइँदैन, दिन आएपछि जान्न भन्न पाइँदैन, जानै पर्छ। जन्म्या किन मर्ने हो, तर मलाई जस्तो अविरल यो मुटुकभित्र जीवनमा एउटा किराको पनि नरहोस्, म रहन्जेल, म मरेपछि नो मतलब भयो। म त तपाईँको 42 वर्ष, त्यो त आमालाई सोध्नुपर्छ, गर्वमा मलाई हिजो के दिएका थिइन् त्यही पाउने हो, भाग्य नभएको कुरो बल गरेर मिल्दैन सर। त्यही भएर अब मैले चाहिँ धरती नै छोड्ने विचार गरेको, आफ्नै घाँटी काट्न सकिएन, आफ्नो आँखा पर्या कसरी झिक्न सकिँदैन कि साथी चाहिन्छ। मेरो कारण र दुःख त हजुरहरूको होला, कुलदेउता होला, हावाहुरी छ, सारालाई सोध्नुहोस् अनि मात्रै चिन्ने कोसिस गर्नुहोस्, मलाई मसँग बोलेर चिन्ने कोसिस नगर्नु होला। दुःख त मेरो दुःख तपाईँसँग एउटा गयो भने तपाईँ बाँच्नुहुन्न, तपाईँ त यमलोक जानु मन लाग्ने भइहाल्छ। श्रीमतीले एक छाक भात नदिँदाखेरि मान्छेले भातै खाएन, श्रीमती घरबाट निक्लिएपछि भात खान्छ खाएन। म त यत्रो नानी भएदेखिको पीडा अहिलेसम्म मेरो पीडा बुझ्न धेरै लामो मुटु कहानी छ हजुर। त्यो यस्तो भयो, अब हल्का हल्का थोरै थोरै यताउति चाहिँ भएको के भने मात्र म मेरो पीडाले यो भयो। खासै भन्यो भने मेरो पीडा यही धरतीको बोझ भयो कि मलाई, म धरतीको बोझ भएर जन्मिछु, त्यही पिर भयो। कस्तो फिल भयो भने मनको चाहना सर। अलिकति अर्काको छोरी ल्याइसकेपछि त्यहीँबाट सञ्चालन भयो के, मनभित्र कुराहरू उब्जिने, नराम्रो कुराहरू आकृतिक आउने होइन, सम्झनाबाट टाढा हुने, यस्तै भयो। मैले बिहा त गरेकै छैन, मैले जताबाट ल्याएँ चोरेर ल्यायो होइन, त्यही पनि अर्कै श्रीमती मात्रै चोरेर ल्यायो, चोखो केटी मैले चोरेर ल्याएको छैन।
ल्यायो होला त्यस्तै 500 जति पुग्यो होला।
ए ए ए अनि बच्चा बुच्ची कतिवटा छ?
बच्चा मेरो जेठीको एउटा भुँडीमा छ, के अरे कान्छीको होइन थियो, अब त्यो पनि छोडेर हिँडे होइन। पाखा दुईवटा बच्चा थियो मैले लिएर गएको थिएँ। अनि फेरि त्यो जेठीपट्टिको चाहिँ तिनवटा छोरो मात्रै मेरो हो, छोरी होइन, त्यो छोरी कसको थाहा छैन। अनि त्यही श्रीमतीले नै अहिले धोकामा पुर्याएर यहाँ पुग्यो। यस्तो छोरा पठाउन थाल्यो हुर्केपछि, अनि भएको पैसा लुट्न थाल्यो। अब म त दुःख गरेर खाने मान्छे, एक छाक खानालाई गाउँमा गएर ठिक्क खाना पुग्ने मात्रै कमाउने, बढी नकमाउने, अरू पैसा फालिदिने कि पोलिदिने मलाई काम छैन। म चोखो कमाउने चोखो खाने। त्यो मान्छे तपाईँको भद्रगोल घरमा भएपछि झ्याउ भयो कि। मलाई माइलो छोरो एउटा, अब त्यो मिति कहाँ कहाँ पुग्यो हजुर त्यो मनुष्य छैन।
तैपनि अन्दाजमा
अनि अन्दाजमा त भयो होला त्यही 16-17 वर्ष जति भयो होला। अनि जेठो छोरोले बिहेमा आएर यहाँ कन्सर्ट हानेर हिँड्यो।
तपाईँलाई?
बुढा त्यो बुढी भुरा त्यो अब छोरीलाई कसले न्वारन गर्यो, न्वारन पनि मैले गरेँ होइन। अब छोरी चाहिँ म कहाँ लिएर गयो, फेरि पैसा माग्यो, दिएर पठाइदिएँ, भात खाना दिएँ, भाँडा धोएँ, तर मसँग ओछ्यान सुत्दिनँ भने। अनि दाइ कहाँ गएर सुत्यो। त्यहाँबाट उनीहरू बसे, किचलो भएको भए भयो, धेरै झम्माहरू भयो। अब प्याट्टा हाने मर्छ, झिँगो हो, म हाने मरिहाल्छ, ल जे गर्नुपर्छ गर भने। अनि अब घरको बाउ आमा दाइ भाइ सारा सम्पत्ति सारा लाग्यो कि मलाई, भगवान्सम्म लागेपछि चाहिँ अनि म उड्नु मन लाग्यो कि। बुवा हुनुहुन्छ, मुवा हुनुहुन्छ, भाइहरू छ, भाइहरू यहीँ काठमाडौँमा छ, भैँसपाटीमा छ, कान्छो भाइ यहाँ चाहिँ लामो छ मेरो। म होइन, म माइलो अब मेरो 5 दाजुभाइ हो।
ए दाइ।
एक दाइ एक भाइ चाहिँ मुरली भन्ने माथि गए, मैले नदेख्दैमा गएँ होइन, अरू चाहिँ सबै छन्। मासु भात माथि चढ्यो, तल खाना ल्याएर राखेको छ खाऊ, यो मान्छे मर्छ भनेर मेरो मायाले गरेको हो त्यो। थाहा छ मलाई कति माया दिएको छ भने त्यो पनि बुझेको छु, तर किन भन्दा समाजले दिँदैन, त्यहाँ भएको किराले पनि दिँदैन, म बुझ्छु कुरो। अनि त म किन आउने, तर त्यही बस सधैँभरि बस्ने मान्छे त होइन नि म। यो त एकछिनको लागि के को लागि चढाएको छ भनेर अलिकति बुद्धिवान्ती मान्छे चाहिँ ननिक्लिने गर्दाखेरि झन् हावा झन् हावा भयो। अझ त्यहाँ हावा देखा भए म तार तार यहाँ काठमाडौँ आइपुग्थेँ म। छ्या, आमालाई डर लागेको थियो जन्माउँदाखेरि हो, म पनि मर्न किन डराउने, त्यति हो चाहना
ए ए
होइन। म त ग्यारेजमा मेकानिक काम गर्ने मान्छे हो। पहिलाको यस्तो भक्सेकैहरू थियो नि, राजाराम भने मेरो भिनाजु हो होइन, गोमा भने मेरो दिदी हो होइन, ज्ञानु भने नि मेरो दिदी फुपू दिदी हो होइन। अनि उनीहरू त्यो यहाँ बस्ने चाहिँ गोमा दिदी हो, उहाँको बुढो राजाराम हो। उहाँले नै म सानोमा हराएको थिएँ कि चाका च्यातेबाट लाएर काठमाडौँ काममा जानु पऱ्यो, अब मिठो अनि घर आएको छैन त, धेरै भुरा होइन, ढेँडो खानु नपाउने, मुसाले ल्याएर कोदार ढाड हुर्किया म। अनि सबैलाई माया गर्न खोजेँ, माया पत्तो रहन्छ कि। अनि भएको यही भएर म हावा भएको छ। चढ्ने बेला गएँ ढोकेँ, काके पनि काटिनँ, गएर ढोकेपछि निधारमा त लाग्यो, कर्न लाग्यो भने त माथि जानु भएन नि, ढोके लागेन। यसो हेरेँ त्यही अब त्यो बिचतिर गएर बस्छु, माथि जान्न। यिनीहरूले यो खतरा करेन्ट भने होइन, त्यो गाड्या ठाउँमा धेरै पैसा बाँडिसके, त्यहाँ बस्यो भने चाहिँ कोही पनि आउनु सक्दैन होला भनेर म गएको, तर लागेन। अनि सुई सुई गइयो माथि, माथि गएपछि अनि ओर्लिनु मन लागेन। अनि माथि गएर टाउको झारेर त्यो मिलिक मिलिक अनि बत्ती झारेर झारेपछि अनि सबैले थाहा पायो कि टुप्पा गएर खम्बाबाट त्यो झारेपछि चाहिँ अनि बल्ल अल्तल्ले के सबैजना, नत्र जाउन्जेलसम्म कसैलाई पनि यो अनुभव थिएन। अनि मैले देश विदेशले नै चिनुन् होइन भन्ने मेरो एउटा आधार थियो।
अनि
पूर्व पश्चिम उत्तर दक्षिण चराचुरुङ्गी पात पतिङ्गर यो पृथ्वीमा जति छन् शान्ति हो, आनन्द जीवन लिक मात्र। सबैलाई सबै दाजुभाइ रहेछन्, मैले चिनेको थिएन, के त चिने भए पहिले म बोलाउँथेँ। हेलिकप्टर दाईको हो, हाम्रो प्रहरी दाईको हो, बोलाउँथेँ भन्थेँ नि, अब चिनेको थिएन, अब चिन्जान भयो, अब भनौँला नि। यहाँ त ठिक छ, यहाँ काठमाडौँ आएपछि म यसै ठिक हुने मान्छे हो। यहाँ धेरैजना छन्, त्यो नबुझ्ने मान्छेहरू बस्ने ठाउँ होइन यो, बुझेको मान्छेहरू चाहिँ बस्ने ठाउँ हो होइन। सिपमा एकदम खुबी लाउने ठाउँ हो कि यो। गाउँमा चाहिँ भाङभुत्ते बस्ने ठाउँ, यी कोदालो लिएर गाउँ गाउँ खाने, मकै गेडा हाल्ने, टिप्ने खाने त्यस्तो। यहाँ चाहिँ अब तपाईँको मसिनो काम गरेर मिठो खानु पाउने ठाउँ हो कि। अब तपाईँको एउटाले काम गरेर ठाउँ एक घन्टा मैले प्लास्टर हानिदियो भने उसले गरे भन्दा डबल गरिदियो भने उसले मलाई ज्याला दिने होला के गर्ने होला कि उसको मनमा धोरमुर हुँदैन। ओहो एकछिन काम गर्नु लगायो, यो मान्छेले त यत्रो पनि काम गरिदियो, ल भएन यो मान्छेलाई म काममा लाउनु पऱ्यो। माया त्यसरी पलाएर चाहिँ हुर्केको मान्छे हो।
ओह्रालीमा जो छ रे पानी मेरै माया छ रे तैँलाई।
गाउनु हुँदो रहेछ, राम्रो त छ नि, मिठो त छ नि।
यति हो, यति हो।
होइन मलाई गाह्रो भइरहेछ।
भनौँ नाति तपाईँहरूलाई पो बल्ल अमृत भइरहेछ, मलाई बिक छ कि।